So hello and good afternoon everybody, welcome to my next vlog. के छ हजुरहरूको हालखबर होइन? हेर्नु, प्रकृतिको काखमा छु म, हजुरहरूलाई थाहा नै छ है। घर गए पनि प्रकृतिको काख, जबमा गए पनि प्रकृतिको काख, जतिखेर पनि प्रकृतिको काख फेरि है। फेरि प्रकृतिको काख भन्दा फेरि अलि फरक बुझ्नु होला हजुरले, एकदम मैले नेचर भनेर है। के छ हजुरहरूको हालखबर होइन? मेरो ठिक छ। हेर्नु यता ट्याक्क आँप लिची फलेर सक्यो होइन। अब यता अमिलो फलिरहेको छ हेर्नु है। अब केही पनि छैन होइन, भ्लग गराउनलाई कहीँ जाने केही त्यस्तो कन्टेन्ट, एक्स्ट्रा कन्टेन्ट त कसको छ र, कसैको छैन होइन। डुल्न गइरहेको छैन, नयाँ भाइब्स केही पनि छैन है। फलेका अमिलाहरू हेर्नुहोस्, अब खाने खाने बेला चोरेर खानलाई खाने भइसकेको छ है। मकैबारी हो यो, ऊ त्यो एभोकाडो हो, ऊ त्यहाँ पनि छ हेर्नु। अमिला चाहिँ ऊ त्यो पनि अमिला हो कि है। सो अमिलाहरू छ होइन, अमिलाहरू चाहिँ ट्याक्क चोरेर खानलाई चाहिँ पर्फेक्ट भइसकेको छ होइन। चोरेर साथीहरूसँग खान गएर यसो खाइपी गर्नलाई, तर अब यसो राम्रोसँग नियमसँग खानलाई अझै भएको जस्तो चाहिँ मलाई लागेन होइन। सो यस्तै छ अब दिनहरू चिलपिल गरेर गइरहेछ होइन। केही पनि छैन त्यस्तो नयाँ विशेष छुट्टै देखाउँ होइन, बाहिर आउँ भन्ने यस्तो केही पनि छैन, किनकि घरबाट निस्केपछि हुन्छ होइन, घरबाटै ननिस्केपछि, कोठाबाटै ननिस्केपछि कहीँ नभएपछि कसरी हुन्छ, सम्भावना छ, सम्भावना नै छैन। सो यस्तै यस्तै गरेर मकैको बारी, डिल, खोला नाला कुला गर्दै गर्दै जीवनयापन भइरह होइन। म चाहिँ यसो केही काम थिएन सर यता निस्केको, एकछिन फ्रेस हुनु पऱ्यो, हरियाली हेर्नु पऱ्यो, आँखाको पनि एक्सर्साइज हुन्छ होइन, आँखाको एक्सर्साइज गर्नु पऱ्यो भनेर निस्केको म चाहिँ त्यही हो होइन। यता चाहिँ नाना दाइ हुनुहुन्छ, बाँदर भगाउन आउनु भएको अरे है। यसो हेरौँ बाँदर भगाउने, त्यहाँसँग एउटा यन्त्र छ, हजुरलाई म त्यो यन्त्र पनि देखाउँछु आज यहाँ सायद भएको भए होइन। त्यही हो, एन्टीलाइट परिरहेको पछाडिबाट होइन। म चाहिँ लखर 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 हिँडिरहेको छु मकैबारीमा। मकै सकै पनि छन् यहाँ, हरिया मकै पनि रहेछन् है। यहाँनिर मकै बाँदरले खाएको मकैहरू गाइजहरू बाँदरले नाजुक पारिसकेको छ होइन। देख्नुभयो मकै चाहिँ पुरै बाँदरले सखा भानिदिइसकेको छ, पुरै फाइनल राउन्डमा छ नि। यहाँनिर अरू मकै छ है, सब बाँदरको यो करामत चाहिँ है, यो सब करामत बाँदरको हो होइन। एकदम बेहाल अवस्था छ किसानहरूको, कृषि क्षेत्रको, कृषि गर्नेहरूको चाहिँ अवस्था नाजुक छ, त्यो पनि सरकारले हेर्नुपर्ने अवस्था छ। हुन त अब म त्यस्तो धेरै खासै यो सरकारतिर चासो नराख्ने मान्छे, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने मान्छे होइन, किनकि मलाई के थाहा छ भने जसको सरकार भए पनि नथिङ is change, कुनै पनि कुरा परिवर्तन हुँदैन। किनभने नेपालमा कुनै पनि कुरा परिवर्तन हुनलाई बाहिरी हस्तक्षेप, विदेशी हस्तक्षेप हुनैपर्छ। यो भन्दा गर्दाखेरि धेरैले गाली गर्लान् होइन, तर यो चाहिँ the ground reality of our country के, हाम्रो देशको यो एकदम सतहको सच्चाइ भनेकै यही हो होइन। त्यही भएर यहाँ छ यो कफीका बुटा, कफी फलेको पाक्ने चाहिँ पाकेको छैन है। त्यही हो, अब काँक्रा कुक्रीहरू पनि रहेनछन्, खाइसकेछ। अब हामीसँग एउटा ठुलो पड्काउने गर्ने गर्छौँ है, त्यो लोड भइरहेको रहेछ यहाँ, अब त्यो पड्किन्छ हेर्नुहोस् है हजुरहरूले।
ल 7000 है, 7000 है।
केरा पसा छैन नि त एउटा भने। ओ बचाऊ बचाऊ, आगै निस्किएर अहिले त यार।
निस्किन्छ त जतिखेर आगो ननिस्किन्छ क्या।
यो सुरुबाट गराउनु त, लोड गर्नु त, ल फेरि एकचोटि पड्काउनु त, देखाउनु पऱ्यो यार यहाँ केटाकेटीहरूलाई। खास यसको नाम पनि थाहा छैन नि हामीलाई। यसको नाम के हो कि यसको?
थाहा भएन।
यो चाहिँ
त्यो ग्यास वेल्डिङ गर्ने ढुङ्गा हो कि के भन्छन् त्यसलाई।
यसरी अक्सिजन निस्किन्छ भनेको चाहिँ बुझ्नु पऱ्यो, अब के हो भनेको खोज्नु पऱ्यो। सो यसरी हामीले लोड गर्छौँ होइन, यहाँ लाइटर हाल्छौँ है, अनि यसरी सट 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 हामीले लोड गऱ्यौँ। अनि त्यस पछाडि हामीले चाहिँ ब्राममा पड्काउँ। अब चाहिँ पड्किन्छ हेर्नु।
भने जस्तो पर्दैन, पर्खिँदैन भनेर सोचे जस्तो पर्खिँदैन होला भनेको।
किन के भयो र?
पानी धेरै छ कि।
फुस्स गरेको छ कि यो चाहिँ पानी धेरै भएर हो है। पानी ठिक्क भयो भने यसको डोज मात्रा ठिक्क मिल्यो भने चाहिँ टुडुङ्ग बल्ल बेसरी पड्किन्छ, भएन भने चाहिँ ढस्स फेरि पटका त्यो ओर्सेको पटका जसरी पड्किन्छ होइन। त्यो चाहिँ यसको विशेषता हो। अनि हाम्रो टोमी पनि यहीँ छ है।
बसेको छ टोमी, यहाँ तपाईँलाई टोमी बसेको छ गरेर फेरि लोड भयो। लोडको प्रक्रियामा तपाईँलाई देखाइसकेँ, एउटा सबस्टान्सेस छ होइन, ग्यास वेल्डिङ गर्दाखेरि युज हुने ढुङ्गा भन्नुहुन्छ, मलाई पनि थाहा भएन त्यसको बारेमा खासै। I am also के अनएलिजिबल भन्नु पऱ्यो यसमा होइन। I have no knowledge about this product, but camera त बिग्रेन होला नि, यसरी पड्किन्छ हेर्नु। त्यही हो, अब हेर्नु है, प्रकृतिको काखमा हामी बसिरहेका छौँ, तर बाँदरले चाहिँ व्यापक बस्नु नदिने अवस्था गरेको छ होइन। तर माथि बाँदरतिर स्याजु गाउँतिर फेरि बाँदरले के गर्ने रहेनछ यार,
लेखेर त बन्दुक हानिदिन्छ नि त।
काँक्रा छैन नि एउटा पनि बारीमा, बुट्टा मात्रै हुने नि,
बुढा पनि काटिसकेको बुढो
किन काटिदिएको दाइ?
नफल्यो।
अनि यहाँ चाहिँ जिरे खुर्सानी पनि रहेछ गाइजहरू, हेर्नुहोस् जिरे खुर्सानी भनेर सानामा कलि कलि हेर्नुहुन्थ्यो होइन। पिरो पिरो नभई हुन्न जिरे खुर्सानी भन्ने चाहिँ यही हो, हेर्नुहोस् जिरे खुर्सानी है। यहाँ चाहिँ हाम्रो जिरे खुर्सानी यहाँ यस्तो छ। अब हामी कतिखेर दाइ आएको? दिनभरि दाइको ड्युटी त्यहीँ बाँदरलाई हो, अफिस भएन भने अफिसियल ड्युटी भयो, होइन भने दाइको चाहिँ एकदम के अरे वनरक्षकको काम भइरहेको छ यहाँ। दाइलाई हाम्रो चाहिँ वन पालेको ऊ पनि दिनुपर्छ, भत्ता पनि दिनुपर्छ नि नेपाल सरकारले होइन, बाँदरको संरक्षण गरे बाबा।
अरिङ्गाल जस्तो देखियो होइन।
त्यो गाइजहरू म कालो गोरु जस्तो देखिने भिडियो चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु है। च्यानललाई सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। जस्ट चिलपिल अब डुल्न गयो भने अझ अलि भिडियो ल्याइन्छ, डुल्नै नगएपछि त अब के गर्नु, अवस्था नाजुक छ कि होइन, घरबाट निस्किन पाइएको छैन, छोराछोरी स्याहार नै बस्ने ठिक्क छ है। कोथाले त्यस्तै त्यस्तै परिस्थिति भएर त्यस्तै त्यस्तै चिजहरू मागिरहेको अवस्था छ। अब हुन्छ होला बिस्तारै बिस्तारै केही न केही भन्ने आश छ के। यो चाहिँ मेरो छोटो सर्ट भ्लग भनौँ, मिनी पनि होइन, यसमै
पखाले यो न्युरोला माग्दैन,
सर्ट भ्लग होइन।
पखाले यो न्युरोला माग्दैन।
न्युरो त मागेर के हेर्नु त, अब अहिले त न्युरै खाइएन यार, यहाँ फल्या यहाँ पनि रहेछ,
कति जति घाँस भइसक्यो न्युरो होइन, यहाँ तल कत्रो कत्रो मोटो छ।
किन त नखाएको अहिले? डेली खाइ हुन्छ, यो त राम्रो चिज हो यहाँ। सो त्यही हो गाइजहरू, यहाँ सो हाम्रो ठमी हो यो ठमी।
होइन कति छ न्युरो।
तर भुत्ला जान लाग्दाखेरि चाहिँ बहुत नराम्रो देखिने यार नि। हिँड छिरिन त्यही गाइजहरू, ल म चाहिँ भ्लग सक्यो मेरो चाहिँ सर्ट भ्लगमा हजुरहरू सबैलाई भिडियो हेरिदिएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेर्ने हरेक दर्शकहरूलाई, अब बिचमा हेर्ने हेरे जस्तो गर्नेलाई चाहिँ जेसुकै गरेर स्वाद भएन मलाई भन्न चाहन्छु है। ल त्यतिकै हो, ल भिडियो यतिकै छ गाइजहरू, लाइक सेयर सब्सक्राइब गर्नुहोस् फेरि पनि भने, फेरि अर्को भिडियोमा भेटौँला। Okay, tata, bye bye.